ओपन भयो यो प्राइस 200मा, लो गयो 150मा, दिनको हाई गयो 300मा, तर 3 बजे ठ्याक्कै क्लोज हुँदाखेरि यो भयो 250मा। माथि बढ्नको लागि त तल ओपन भएको विक डिमान्ड यति हाई भयो कि तल झर्नै दिएन क्या। 100 रुपियाँको छ, यसको हामी जहिले पनि प्राइस मार्केटमा 2% अप अथवा 2% डाउनसम्म लगाउन पाउँछौँ क्या, पऱ्यो नि। ओके, हामी साथीहरू आउँदै जोडिँदै जानुहुन्छ होला, हामी सुरु गर्दै जाउँ ल। ओके, हामी हिजोको कुरालाई सुरु गरिहालौँ ल। सो हिजो हामीले नर्मली के के हेऱ्यौँ त, एकचोटि सरसर्ती कुरा गर्छु, त्यसपछि हामी आजको ओरिजिनल क्लासमा लागिहाल्छौँ ल। हिजो कुरा सानो अलिकता रिभाइज गरौँ, गरिएन भने अलिकता अन्यलता नै रहन्छ, कसरी भएको थियो के भएको थियो भनेर। हिजो हामीले सेयरको बेसिक कहाँदेखि सुरु हुन्छ भन्ने कुरालाई नै हेरेको थियौँ हामीले, होइन? सो आज पनि हामी सानो कुरा हामीले के भनेको थियौँ भन्दाखेरि हिजो सेयरको बारेमा, सेयर स्टार्टिङ कहाँदेखि हुन्छ भन्दाखेरि कम्पनीमा लगानी गरेदेखि, होइन, इन्भेस्टमेन्ट गरेदेखि यानि कि हामीले पुँजी लगाउँछौँ, क्यापिटल। मानौँ हामीले 1 लाख रुपियाँ लगायौँ भने हाम्रो जेनरल नेपालको कन्सेप्टमा के छ भने त कुनै पनि सेयरको एक किता सेयरको दाम 100 रुपियाँ हुन्छ है त। अब एउटा सेयरको 100 रुपियाँ हुन्छ भने यदि हामीले यति इन्भेस्ट गऱ्यौँ भने टोटल सेयर यसमा कति होला त भन्दाखेरि हामीले के हेरेको थियौँ भन्दाखेरि यसलाई के गरेको थियौँ भने हामीले 1 लाखलाई डिभाइड बाई 100 गरेको थियौँ, जसमा आउँछ 1000 टोटल नम्बर अफ सेयर, होइन? हामी यसरी आएको थियौँ। अब 1000मा हाम्रो बोर्ड अफ डिरेक्टरले कुनै पनि कम्पनीको अथवा यो कम्पनीको, अहिले हामी यसकै बारेमा पढ्दैछौँ, एबिसी कम्पनीको बोर्ड अफ बिओडीले के भन्यो भने म 100%मा सिर्फ 10% मात्रै आइपिओ निष्कासन गर्छु, इस्यु गर्छु, रिमेनिङ 90% चाहिँ आफैसँग राख्छु भन्यो। अथवा आफैसँग राख्छु भन्दा पनि म्याक्सिमम लिमिट इस्यु गर्ने भनेको 49%सम्म हो, त्योभन्दा बढी गर्न पनि पाइँदैन, हाम्रो रुल्सले पनि दिँदैन है। सो उसले चाहिँ के भन्यो भने 10% मात्रै इस्यु गर्छु, बाँकी 90% आफूसँग राख्छु। सो हामीसँग टोटल नम्बर अफ सेयर 1000, 10% भनेको 100। सो पब्लिकको लागि टोटल नम्बर अफ सेयर कति भयो त? 100, किनभने 10% मात्रै इस्यु गरिरहेछ। यो 10% चाहिँ हामी अब मेरो सेयर एपबाट एप्लाई गर्छौँ,
सर यहाँ एकैछिन।
जसको मूल्य, हजुर हजुर,
सर, यो 10%को 49%सम्म इस्यु गर्न पाइयो कि के सर?
होइन, 10%देखि 49%को बिचमा गर्नु पाउँछ क्या, त्योभन्दा माथि गर्न पाउँदैन बिओडीले।
त्यो बुझेँ। फुल सेयर, फुल सेयरको।
फुल सेयरको 100%को हो, 100%को
के को चेक गर्ने? साइन्स।
ए।
10%देखि 49सम्म म्याक्सिमम गर्न पाउने हो क्या, त्योभन्दा बढी गर्न पाउँदैन।
कुन चाहिँ आउने फर्किन्छ?
ए।
ओके, सो उसले के गर्यो भने त 10% उसले इस्यु गर्यो बिओडीले, होइन? बिओडीले इस्यु गरेपछि 1000, हाम्रो टोटल नम्बर अफ सेयर 1000 छ, 10% भनेको 100 भयो। 100 सेयर निकाल्दाखेरि उसले के गर्यो भने त यो अब हामी जेनरल पब्लिक, तपाईँ हामी सबैजना मिलेर यसमा एप्लाई गर्न पायौँ, होइन? मिनिमम एप्लाई गर्ने कति हो त? 10 किता हामीलाई थाहा छँदैछ, 10 किता एप्लाई गर्न पाउँछौँ। 100 रुपियाँको दरले 10 किता कति भयो? 1000 रुपियाँ भयो। सो 1000 रुपियाँको हामी जहिले पनि मेरो सेयर एपबाट हामी एप्लाई गर्छौँ। हाम्रो जेनरल यति मात्रै कुरा थियो। अब रिमेनिङ यो त 10%को कहानी भयो। 90%लाई चाहिँ के हुन्छ त भन्दाखेरि यो 90% एकचोटि इस्यु, यो 10% जुन एकचोटि इस्यु भइसक्यो, त्यो इस्यु भएको डेटदेखि 3 इयर्ससम्म उसले यो लक इन हुन्छ, बेच्न पाउँदैन। अब उसले 3 इयर्स पछि मात्रै यो 90% मध्येमा अब उनीहरूलाई जति मन लाग्छ त्यही हिसाबले इस्यु गर्न पाए 3 इयर्ससम्म। त्यही भएर सेयर किन्दाखेरि प्राथमिक रूपले प्राथमिक रूपले हामी सेयरलाई छनौट गर्दाखेरि लक इन छ कि छैन भन्ने हेर्छौँ। लक इन छ या छैन यो हेर्छौँ हामी। यो कसरी हेर्ने भन्दाखेरि मैले हिजो भनेको थिएँ, एपहरू छन्, जस्तै मेरो सेयर अल्फा, के अरे सेयर हब, चुकुल, यिनीहरूबाटै हामी गर्छौँ, हेर्न सक्छौँ। यो मजाले लक इन पिरियड त्यहाँ एपबाट हेर्न पाउँछ। हामीले त्यहाँनिर हिजो हेऱ्यौँ पनि, ठ्याक्कै त्यति थियो पनि होइन। सो एउटा सरले जोइन गरिदिनु भन्दै हुन्छ, यो त ओपनै राखेको छु मैले ब्लक त केही पनि गरेको छैन। एनिवे उहाँ जोइन गरिहाल्नुहुन्छ होला। सो 3 वर्षसम्म पिरियड, यो 90% सेयर चाहिँ 3 वर्षसम्म लक हुन्छ र 3 वर्षपछि चाहिँ उसले पब्लिकली उसले आफूलाई मन चाहे 90% राखि नै राख्छ, नचाहे उनीहरूले केही पर्सेन्टमा अथवा पुरै बेचेर जान सक्छ कम्पनीबाट, आफ्नो हिसाबको कुरा। सो प्रारम्भिक रूपले सेयर बाई गर्दाखेरि हामीले हेर्ने भनेको लक इन छ कि छैन त्यो चाहिँ हेर्छौँ। जुन जुन सेयर लक इन पिरियडभित्र छ त्यसको हाई चान्सेस र हाई भोलाटिलिटी माथि जाने, भोलाटाइल हुन्छ भनौँ न, भोलाटाइल हुन्छ। जसको लक इन पिरियड सकिसकेको छ त्यो स्लो मोसनमा हिँड्ने प्राइस हुन्छ क्या, स्लो हुन्छ त्यो। किनभने जति सेयर त सबै नै मार्केटमा फ्लोटेड हुन्छ, फ्लोटेड भइसकेपछि के हुन्छ भने सप्लाई बढी भएपछि के भयो त होइन, सेयरको प्राइस त माथि हतपति बढ्दैन, डिमान्ड चाहियो त्यसको लागि। तपाईँहरूले केही बुझ्नु भएन भने भन्नु होला है। ओके, सो हामीले बेसिकली यति सकेको हो हिजो, अरू केही पनि गरेको छैनौँ खासै। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हेऱ्यौँ भने लक इन पिरियड हेऱ्यौँ। सेयर सेलेक्सनको जुन हामी टपिक कुनै बेला पढ्छौँ त्यसमध्येमा वान अफ the point यो हुनसक्छ। अब ओके, अब हामी जाउँ मेन कुरा टेक्निकल एनालाइसिस। जस्तै अब यो के भयो त, यहाँ सेयर आइपिओबाट बजारमा आइसक्यो, जेनरल पब्लिकमा आयो होइन, जेनरल पब्लिकमा आइसकेपछि अब
यो लक इन छ कि छैन चाहिँ कुनबाट हेर्ने सर?
यो त तपाईँलाई नेप्से अल्फाको छ, म त्यहीँबाट हेर्छु, हिजो चलाएको अहिलेसम्म त्यत्तिकै छ हेर्ने। लक इन पिरियड यो जुन नेप्से अल्फाको जुन वेबसाइट छ त्यसमा तपाईँले सर्च गर्नुभयो भने भेटिन्छ है। लक इन पिरियड भनेको यस्तो देखिन्छ। जस्तै एएचएलको लक इन पिरियड हेर्नु त, हेर्नु है त, एएचएलको लक इन पिरियड कहिलेसम्म छ त? Promoter lock in till 26 to 25 lock in छ यो। त्यही भएर यसको सेयर प्राइस पनि हेर्नु त कति छ, 640, एक्सपेन्सिभ साइडमा छ क्या। सो हामीले यो कुरा हेर्नुपर्छ।
कहाँ छ सर लकिन देखाउँछ?
हजुर हजुर,
कहाँबाट चिन्ने सर? कहाँबाट चिन्ने लकिन छ कि छैन?
यो लक इनको म उसमै गएको हो क्या, साइटमै गएको छु। यहाँ जस्तै यहाँनिर हेर्नु सक्नु है त, यहाँ हेर्नु त, यहाँ लक इन भएको, लक इन भएको, लक्ड भएको, अनलक्ड भएको सबै लेखेको छ है।
ए
यो वेबसाइटले तपाईँहरू एकदमै चलाउने कोसिस गर्नु क्या। जस्तै तपाईँले कुनै
सर एकैछिन म यो वेबसाइट खोल्दाखेरि सर अघि त्यो मेनु जस्तो आएको थियो नि, त्यो कहाँबाट ल्याएको सर? मलाई त्यो गर्न आएन। अहिले जुन यो टुल जस्तो छ नि यो देब्रे साइडमा, अघि मेनु जस्तो आएको थियो।
के
ए सर यसको
यो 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 त्रिवटा लाइनमा थिच्नु न।
ए सर यसको नि युजर नेम र पासवर्ड लिनुपर्छ हो सर?
ए होइन, यो फ्री भर्सनमा त तपाईँले जे जिमेल आइडी लगइन गर्ने बित्तिकै खुलिहाल्छ होइन, तर अलिकता प्रिमियममा जानुपर्छ। 1000 रुपियाँमा 3 महिनासम्मको लागि तपाईँ युज गर्नु पाउनुहुन्छ। त्यसले के हुन्छ भन्दा डाटा बढीभन्दा बढी तपाईँ एक्सेस गर्न पाउनुहुन्छ। अनि यही लक इन पिरियडहरू, यस्तो टाइपको चिजहरू, ब्रोकर होल्डिङ, ब्रोकर एक्टिभिटी, यिनीहरू हेर्न पाउनुहुन्छ क्या। त्यही भएर मैले चाहिँ प्रिमियम भर्सन लिएको हो है त।
ए ए
अहिले जस्तै लक इन पिरियड तपाईँलाई देखाउनु परेको म कहाँबाट देखाउँथेँ त, देखाउनै सक्दिनँ थिएँ, त्यही भएर मैले चाहिँ लिएको हो। इफ तपाईँलाई लाग्छ होइन मलाई चाहिन्छ अझै डाटा हेर्छु भन्नु भने तपाईँले 1000 रुपियाँ ठुलो पनि कुरो होइन, सिकिन्छ नि त कुराहरू, त्यो चाहिँ हेर्नु पर्यो हामीले बेसिकली।
त्यो मैले कम्प्युटरमा खोल्दाखेरि यस्तो मेनु आइरहेको थिएन, त्यो नआउनुको कारण त्यो मैले त्यहाँ क्लिक गर्न नजानेको होला कि त्यसो भए।
हो, त्यही हुनसक्छ, त्यही हो, त्यही हो, नत्र सबै भर्सनमा हुन्छ यो।
ए।
आइओएसमा त छ भने विन्डोहरूमा त किन नहुनु, भइहाल्छ। ओके, सो हामी जेनरल, हजुर हजुर,
यो हजुर सर, यो लगइन हेर्ने चाहिँ 90% सेयर खोलेको चाहिँ 3 इयर्ससम्म हेर्ने चाहिँ भर्खरको त्यो यो एपबाट नै हेर्ने हो सर?
हेर्नु, जस्तै अहिले मैले के तपाईँलाई अलिकति कन्फ्युजन भएछ, म स्टिल भन्छु ल। जस्तै यहाँबाट मैले गएर लक इन पिरियड यहाँनिर थिचेर लक इन पिरियड हेरेँ।
हजुर।
मानौँ तपाईँको कुनै सेयर छ किनबेच गरेको अहिले, भन्नु त कुनै
RHPL sir.
किनेको चाहिँ छ, बेचेको छैन रहेछ।
RHPL.
ओके, किनेको कुन छ
सोना मेटल
हिमस्टर।
त्यो भन्नुहोस्।
सोना मेटल।
साहस ऊर्जा।
SCS.
ऊर्जा, साहस,
साहस ऊर्जा। हजुर हजुर।
SAHAS होला, साहस।
हजुर।
ओके, साहस ऊर्जा, यो साहस ऊर्जा हो।
TER
साहस ऊर्जाको लिस्टेड कहिले भएको भन्दा 2021 10 29मा भएको हो।
हजुर।
लास्ट ट्रान्जेक्सन प्राइस यानि कि हिजोको लास्ट ट्रान्जेक्सन प्राइस यो
अँ,
T W L.
भयो। outstanding share भनेको total share, number of share हो होइन। फ्लोटेड सेयर भनेको यति सेयर चाहिँ ट्रेडेबल हो।
हजुर।
अब तपाईँ हेर्नु, फ्लोटेड सेयर र आउटस्ट्यान्डिङ सेयर दुइटै बराबर छ यहाँ,
ए हजुर।
किनभने यसको लगइन खोलिसकेको छ 2024 10 2मा, लगइन टिल हेर्नुभयो, त्यही भएर यो बराबर छ, नत्र भने यो र यो कम हुन्छ।
ए 2024देखि चाहिँ यो बेच्नु पाउने हो सर?
जस्तै हो, त्यतिखेरदेखि लगइन पिरियड खोलिसकेको छ, त्यही भएर त्यो कम्पनीको अनर जुन छ नि, जुन अघि मैले 90%को कुरा गर्दै थिएँ, त्यस्तो 90% उनीहरूले सबै नै बेचिसकेर 100/100 नै पब्लिकसँग छ क्या।
हजुर।
यो हेर्नुभयो, 37 37 दुइटै 100% है।
ए हजुर।
अब यो चाहिँ चार्टमा कसरी हेर्ने भन्दाखेरि यहाँ छ
उहुँ।
है त, हामीले साहसको हेऱ्यौँ है, SAHAS, साहस ऊर्जा। ओके, साहस ऊर्जाको चाहिँ
घटाउ।
यहाँ हेर्नु त, यो 37 मिलियन आउट अफ 37 मिलियन, अघि हामीले त्यही हेरेको थियौँ, 37 मिलियन हेरेको थियौँ नि होइन, 37 आउट अफ 37 नै यहाँ टोटल सेयर, ट्रेडेबल सेयर, त्यहाँ फ्लोटेड सेयर थियो, कुरा एउटै हो, फ्लोटेड सेयर ट्रेडेबल सेयर भनेको एउटै कुरा हो है।
ए हजुर। हजुर।
37बाट 37 यानि कि 100% नै लकआउट भइसकेको छ। अब AHL योभन्दा अगाडि हामीले हेरेको थियौँ, यसको हेरौँ है त, एउटा लास्ट एउटा एक्जाम्पल हेरौँ बुझ्यो।
उहुँ।
यसको टोटल सेयर 3.4 मिलियन छ, यहाँ हेर्दै हुन्छ तपाईँहरूले, म देखाउँदै थिएँ होइन, यो 3.4 मिलियन छ यहाँ हेर्नु होला। र ट्रेडेबल सेयर के छ, 8,23,000 मात्रै छ। 3 मिलियन भनेको 30, 3.4 मिलियन भनेको तपाईँलाई 34 लाख होइन, अनि ट्रेडेबल सेयर भनेको 8.23, 823 मिल के भनेपछि कति भयो त, 8,23,000 किताब हो। यानि कि यहाँनिर यो लक इन छ क्या, यसले पुरै 100% भएको छैन। यो कसरी पनि हामीले थाहा पायौँ भन्दाखेरि अब यहाँ AHL हाल्ने, AHL
मतलब कम्पनी नयाँ होला सर।
नयाँ भन्नुभयो, 2023मा नेप्सेमा लिस्टेड नै भएको छ क्या। अब आफै 3 वर्ष मैले भनिरहेको थिइनँ, अब 3 वर्ष जोडौँ त भएन, त्यही हो।
अब
सर
2000
यस्तोमा
हेरिदिनु न।
हजुर हजुर,
प्रमोटर सेयर खोल्नलाई अलिकति जोखिम चाहिँ कस्तो हुन्छ सर?
खोल्यो भने सप्लाई बढी भयो, सप्लाई भयो भने त बढी मार्केटमा। जो कुरा तपाईँसँग थियो अब तपाईँले के गर्नु भने पब्लिकलाई दिइदिनु भयो भनेपछि मार्केटमा बढी गयो नि त। तपाईँसँग मात्रै थियो, तपाईँले बाहिर छोडिदिनु भयो, पब्लिकमा गयो, पब्लिकमा बढी छरियो, यानि कि सप्लाई बढी भयो, त्यही भएर प्राइस घट्छ क्या।
हजुर।
हामीले त्यसरी बुझ्नुपर्छ है।
सर यहाँ चाहिँ ऊर्जाको हेर्नु न।
प्रमोटर सेयर हेर्ने चाहिँ कसरी सर? यो प्रमोटर सेयरमा नि कुनै दिगो हुन्छ हुँदैन भन्ने हुन्छ नि सर।
मैले बुझिनँ, फेरि एकचोटि भन्नु त, तपाईँ राम्रो कुरा भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
प्रमोटर सेयर हुन्छ नि हजुर, प्रमोटर सेयर भन्ने त्यो 90%मा चाहिँ प्रमोटर सेयर भन्ने हुन्छ नि हजुर, होइन? त्यो चाहिँ कम्पनी कति दिगो छ छैन कसरी हेर्ने त्यो चाहिँ सर?
हो हो हो, ए त्यो कम्पनी दिगो भन्ने कुरा चाहिँ अर्कै टपिकमा आउँछ। हामी फन्डामेन्टलमा जब जान्छौँ नि, त्यो राम्रो छ छैन चाहिँ त्यहाँबाट हामी हेरिहाल्छौँ नि है।
ए
अहिले चाहिँ हामी कस्तो भने बेसिक कुरा हेर्दैछौँ, त्योभन्दा अगाडिकै पार्टहरू हेर्दैछौँ, अहिले त्यहाँसम्म गएको छैनौँ।
ए हजुर।
सेयर किन्नु र बेच्नुभन्दा अगाडि एकचोटि वान अफ the point है, वान अफ the point चाहिँ लगइन पिरियड हेरौँ है भन्न खोजेको मैले।
हजुर।
वान अफ the point, अहिले पोइन्टहरू धेरै छन्, तपाईँले भनेको दिगो अहिले आउँछ, मजाले आउँछ है। सो अघि सो यो हामीले प्रमोटर लगइन पनि हेऱ्यौँ र जेनरल पब्लिकमा गयो।
हस्।
अब यो जुन 100 किता जुन अघि म भनिरहेको थिएँ, जुन जेनरल पब्लिकमा मेरो सेयरबाट हामीले भरेर हामीले एप्लाई गऱ्यौँ होइन, र हाम्रो खातामा आयो। हाम्रो खातामा आइसकेपछि हामी त थुपार्यौँ नि त, केमा त, डिम्याटमा।
हजुर।
डिम्याट भनेको एउटा पच हो क्या, पर्स जस्तो ठुलो ब्याग हो, जुन मेरो सेयरमा एप्लाई गरेको जुन सेयर तपाईँलाई पर्छ त्यो यसमा भएर बस्छ क्या जहिले पनि होइन। यति मात्रै यसको फङ्सन हो, अरू केही पनि काम छैन डिम्याटको होइन। सो यो डिम्याटमा रहेको अब यो त बाई गरेर आयो नि त, हामीले आइपिओमा बाई नै गरे हो, होइन, बाई गरेपछि अब सेल पनि त गर्नु पर्ला नि त माथि बढेपछि, होइन? म बेच्दिनँ भन्न पनि पाइयो, तर एउटा होइन सेल गर्छ नि त हामी। सेल गर्नको लागि चाहिँ अब इन्भल्भमेन्ट कसको कसको आयो त? ब्रोकरको आयो। अब ब्रोकरमा एकाउन्टको कुरा आयो। एकाउन्टलाई के भन्छ त? टिएमएस एकाउन्ट है त। टिएमएस भनेको चाहिँ ट्रेड एमजिएमटी म्यानेजमेन्ट सिस्टम है त, ट्रेड म्यानेजमेन्ट सिस्टम भन्छ, त्यही भएर टिएमएस। सो नेपालमा थुप्रै ब्रोकरहरू छन्, तपाईँ अनलाइनबाट पनि खोज्न सक्नुहुन्छ, खोजेर तपाईँ अनलाइनबाट एप्लिकेसन फर्म भर्नु सक्नुहुन्छ र टिएमएस एकाउन्ट खोल्न सक्नुहुन्छ। टिएमएस खोलिसकेपछि अब हामी गयौँ सेकेन्डरी मार्केटमा। हेर्नु, दुईटा मार्केट हुन्छ नेपालमा जहिले पनि, प्राइमेरी मार्केट र अर्को सेकेन्डरी मार्केट है। प्राइमेरीमा हामी आइपिओ को कारोबार गर्छौँ, सेकेन्डरीमा अब यो आइपिओ को मात्रै रहेन, यो त अब सेल गर्ने भइ नै हाल्यो होइन, होइन भने अलरेडी एक्जिस्टिङ सेयरहरूलाई पनि हामीसँग नभएको पनि त किन्न पायो नि त सेकेन्डरी मार्केटमा। सेकेन्डरी मार्केटमा चाहिँ के भन्दा हामी किनबेच, बाई सेल गर्ने चाहिँ ठाउँ यो। हामीले यो चाहिँ सिर्फ वान वे डिरेक्सन भयो क्या, बाई मात्रै भयो, त्यो पनि आइपिओ। ओके, सो दुईटा हामी मार्केट हेर्छौँ नेपालमा, प्राइमेरी नेपालमा होइन बाहिर पनि यही नै हो, प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट जहाँ पनि हुन्छ। प्राइमेरीमा आइपिओहरू भर्ने काम गर्छौँ जो इनिसियल फेजमा हुन्छ, त्यसपछि त्यो किनिसकेको सेयरलाई सेल गर्ने चाहिँ ठाउँ, बाई गर्ने त छँदैछ, बाई यसमा पनि छ होइन, बाई यसमा पनि छ, गर्न मिलो, यसमा चाहिँ सेल हुँदैन, सेल चाहिँ रेस्ट्रिक्टेड छ, यसमा सेल गर्न मिल्छ क्या। सो आइपिओ मात्रै होइन, अलरेडी एक्जिस्टिङ अरू सेयरहरू पनि तपाईँ किनबेच गर्न मिल्यो। सो हामी टिएमएस एकाउन्ट बनाएर सेकेन्डरी मार्केटमा छिर्छौँ। अब यो सेकेन्डरी मार्केटमा छिरिसकेपछि अब हामीलाई चाहिएको कुरा के के हो त? बाई सेल गर्नु पूर्व हामीले एनालाइसिस गर्नु पर्यो कि कुनै सेयर किन्ने या नकिन्ने। हामीहरूको सबभन्दा ठुलो समस्या नै यही हो। अब किन्नुभन्दा अगाडि प्रारम्भिक कुरा गर्ने चरणहरू जुन छ त्यसलाई हामी कसरी सिक्न सक्छौँ भन्दाखेरि चार किसिमबाट। हिजो मैले सानो एक्सप्लेन गरेको थिएँ, आज सट्ट भन्छु, अगाडि बढिहाल्छु ल। अब यसकै नै काम आउँछ। टेक्निकल एनालिसिस एक, त्यसपछि आउँछ फाइनेन्सियल एनालिसिस, सेयर कुनै पनि सेयर किन्नुभन्दा अगाडि, अर्को फन्डामेन्टल एनालिसिस, चौथो इमोसनल एनालिसिस। जम्मा चारवटा कुरा। यति हेरेर हामी हाम्रो फेभर, हाम्रो सिस्टम, हाम्रो प्रिन्सिपल, हाम्रो रुल्समा बसो कि बसेन त्यो सेयर, बसो भने किन्छौँ, बसेन भने किन्दैनौँ। सिम्पल। हामी धेरै चाट्दैनौँ, किनभने अलमोस्ट 300 प्लस कम्पनीहरू लिस्टेड छन् नेप्सेमा। तपाईँको यो तीन मध्येमा जुन चाहिँ बस्छ त्यो मात्रै लिने क्या, हल्लाको भरमा लिने होइन। हामीलाई मतलबै छैन दुनियाँदारीदेखि, हाम्रो सिस्टम बस्नु पर्यो, त्यति बुझ्नु। अब त्यो मध्येमा पनि आजदेखि हामी पहिलो चरणमा जाँदैछौँ। एक नम्बर टेक्निकल एनालिसिसमा। टेक्निकल एनालिसिसको पनि प्रथम पार्ट क्यान्डल स्टिकमा, क्यान्डल स्टिकको बारेमा पढ्छौँ। ओके, क्यान्डल स्टिक हो चाहिँ को र कसरी भयो त, किन आयो, कसरी आयो, पहिले त्यो हेर्छौँ। पहिले त्योभन्दा अगाडि म एकचोटि चार्ट देखाउँछु तपाईँलाई, त्यसपछि हामी फेरि क्यान्डल स्टिकमा जान्छौँ। ओके, क्यान्डल स्टिक भनेको यो इन्डिभिजुअल जुन हेर्दै हुन्छ तपाईँ, यो इन्डिभिजुअल सबै क्यान्डल हो, सबै। यो रातो निलो, रातो र हरियो मेन देखिन्छ। रातो भनेको तल झरेको बुझ्नु, हरियो भनेको माथि जानेलाई बुझिन्छ। यति मात्रै बुझ्नुले प्रारम्भिक कुरा है। सो यो जुन एनालाइसिस गरिरहेको थिए पहिलेका मान्छेहरूले, यो एटलिस्ट त्यही पनि हुन त यो मोडर्न डेजकै भनिन्छ यो क्यान्डल स्टिकलाई होइन, तर योभन्दा अगाडि चाहिँ कसरी गर्थे त कुरा त त्यो पनि आउँछ। सो त्योभन्दा अगाडि पहिले यिनीहरू गर्थे लाइनबाट, यो लाइनबाट गर्थे। अब यो लाइन भनेको चाहिँ यो जुन लाइन बगिरहेछ नि, यो कुन चाहिँ प्राइस हो त?
डेमा ओपन भएको प्राइस हो, डेमा क्लोज भएको प्राइस हो। यो जुन लाइन गएर कनेक्ट भइरहेछ नि त, जस्तै मैले भन्न खोजेको यो जुन लाइन छ, यो लाइन यसरी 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 बगिरहेको होला, एउटा डटेड लाइनमा बग्यो होला होइन। अनि लास्टमा यसलाई के गर्यो त, यसरी कनेक्ट गर्दै गर्दै गयो। यो कनेक्ट गर्दाखेरि कुन चाहिँ प्राइसलाई गरेको हो त? दिनभरिमा त बिहान 11 बजे एउटा प्राइस हुन्छ, दिनभरिको एउटा हाई प्राइस होला, दिनभरिको एउटा हाई प्राइस होला, अनि 3 बजे ठ्याक्कै क्लोज भएको प्राइस। यो कुन चाहिँ प्राइसलाई कनेक्ट गर्छ भन्दाखेरि जहिले पनि क्लोजिङ प्राइसलाई कनेक्ट गर्छ। याद गर्नु, यो हरेक दिनको क्लोजिङ प्राइसलाई कनेक्ट गरेर यो लाइन बनाइएको हो। हरेक दिन कस्तो थियो त, क्लोजिङ प्राइस यसरी यसरी डट भएर गएको होला, यसरी यसरी झर्या होला, त्यही क्लोजिङ प्राइसलाई चाहिँ यसले कनेक्ट गरेको हो। अब यसले पुरै अर्थ क्लियरिटी नदिएको कारणले जापानिजहरूले के गरे भन्दाखेरि क्यान्डल स्टिक भन्ने शब्द ल्याए, हामीले बनाएको होइन यो क्यान्डल स्टिक जापानिजहरूले बनाएको। र यो आजको डेसम्ममा वर्ल्डको सबभन्दा मोडर्न सोफिस्टिकेटेड र राम्रो टेक्नोलोजी हो, जसले गर्दा एनालाइसिस गर्न सजिलो हुन्छ। तपाईँ लाइनबाट पनि गर्न पाउनुहुन्छ, यस्तो होइन कि गर्न सकिँदैन। कुनै कुनै बेला रेयर केसेसमा म अहिले पनि लाइन पनि युज गर्छु होइन, बट यसले बढी क्ल्यारिटी दिन्छ। सो पहिले लाइनबाट हुन्थ्यो, अब क्यान्डल स्टिकबाट आयो। यो रातो हरियो निल, रातो र हरियो जुन देख्दै हुन्छ त्यो क्यान्डल स्टिक्सहरू हुन्। इन्डिभिजुअल सानो मोटो ठुलो लामो पातलो सब देख्दै हुन्छ होला तपाईँ यहाँनिर। त्यो सबै नै क्यान्डल्सहरू हुन् र सबैको आफआफ्नो क्यारेक्टर छन्, सबैको आफआफ्नो नाम छन्। अब तपाईँहरूले फेरि आत्तिनु होला, यत्रो छ सबैको नाम, हामीलाई चाहिने नाम चाहिँ याद गर्ने हो, सबै याद गर्नु पर्दैन। Let's go. अब क्यान्डल हुन्छ, ओके। त्योभन्दा अगाडि एउटा कुरा अझै म थप्छु, त्यसपछि क्यान्डलमा जान्छु। मार्केट जहिले पनि, हजुर भन्नु भन्नु,
सर एकैछिन। सर, यो इनिसियल स्टेजमा सिङ्गल लाइनवाला थियो अघि भन्नुभएको थियो नि।
हो हो हो,
त्यसमा सर त्यो बढेको र घटेको जस्तो यो दुईटा छ, त्यो कुन कुन बढेवालाको थियो कि घटेवालाको थियो, रातो हरियो कुनको थियो त्यो, कुन कुन पोइन्टलाई जोडेर त्यस्तो बनाइन्थ्यो पहिला सुरु इनिसियल?
पहिले त सिर्फ क्लोजिङ प्राइसलाई, अहिले आउँछु म त तपाईँलाई म ठ्याक्कै देखाएँ जब क्यान्डल स्टिकको बारेमा भन्छु नि त, अनि त्यसपछि क्लोजिङ प्राइसलाई कसरी कनेक्ट गरेर लाइनको आधारमा चाहिँ गर्थे भन्ने कुरा म भनिदिन्छु। अहिले एकैछिन वेट गर्नु ल, एकैछिन म तपाईँलाई भनिहाल्छु, आइहाल्छु। अब हामी 2 दिन त यसमै लागिहाल्छ होला हामीलाई सक्नु नै, don't worry, यसको डिटेलमै जान्छौँ हामी। सो क्यान्डल स्टिक वर्ल्ड वाइड नै युज हुने एउटै कुरा हो, यसको प्याटर्न पनि एउटै हो, यसको भनाइ पनि त्यही हो, क्यारेक्टर पनि त्यही हो, केही फरक छैन है। अब जाउँ, पहिले यो क्यान्डललाई भन्नुभन्दा अगाडि म सानो एउटा कुरा यहाँ थप्छु, त्यसपछि क्यान्डलमा जान्छु। मार्केट जहिले पनि अथवा प्राइस जहिले पनि 3 तरिकाले मुभ हुन्छ, 3 वेजमा। एउटा सिधा ठाडो घोसो मुन्टो लगाएर कुदो, अप ट्रेन्ड, एउटा डाउन ट्रेन्ड र अर्को साइडवेज। 3 तरिकाले प्राइस कुद्छ र माथि जाने बेलामा जहिले पनि अप ट्रेन्डलाई अर्को शब्दमा, अप ट्रेन्डलाई अर्को शब्दमा बुलिस भन्छ है, डाउन ट्रेन्डलाई बियरिस भन्छ र जुन साइडवेज छ यसलाई चाहिँ सेम, यसलाई त केही भनेन, गो विथ the flow भने जस्तो साइडवेज नै भनौँ। बेसिकली हामीलाई नेपालमा चाहिँ बुलिस मार्केटसँग बढी कन्सर्न हुन्छ, किनभने हामी युनिडिरेक्सनलमा मात्रै गेम गर्न सक्छौँ। टेक्निकल एनालाइसिसको मैले यहाँ गर्नुभन्दा अगाडि दुईवटा कुरा के भने अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेजमा गएर 3वटा वेमा मार्केट मुभ गर्छ भनेर भने। यो किन भनेको भन्दाखेरि क्यान्डल स्टिक नै मुभ त्यसरी नै हुन्छ क्या। हरेक क्यान्डललाई जोड्दै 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 जानु भने अप ट्रेन्ड, घट्दै घट्दै गएको बेलामा जोड्नु भयो भने के हो त डाउन ट्रेन्ड, साइडवेजमा गएको बेलामा जोड्नु भयो त साइडवेज जान्छ क्या। सो त्यही भएर मैले क्यान्डल स्टिकको बारेमा भनेको। अब बेसिकली एनाटोमीमा जाउँ अफ Candle stick. एकदम मजाले बुझ्नु। यो चाहिँ तपाईँ घरमा चाहिँ प्र्याक्टिस गर्नु होला, न त ओपन कुन हो, क्लोज कुन हो, हाई कुन हो, लो कुन हो, क्लोज कुन हो, यस्तो मजाले कन्फ्युज भइहाल्नुहुन्छ तपाईँहरू, याद गर्नु। म त्यही भएर तपाईँहरूलाई अहिले सुरुमा चाहिँ म के गर्छु भने तपाईँहरूलाई कलर चेन्ज गरेर गर्छु ताकि तपाईँहरूको ठ्याक्कै बस्छ। अब क्यान्डलको एनाटोमी हेर्नुभयो भने के हुन्छ भन्दाखेरि क्यान्डल जेनरली कस्तो हुन्छ त? जेनरली आइडियल केस है त। यो कुन क्यान्डल हो त? Bullish candle, bullish candle, up trend candle, up ट्रेन्डै candle चाहिँ भन्न मिल्दैन, बट अप ट्रेन्डमा जाने खालको क्यान्डल। यो ग्रिन कलरकै हुन्छ जेनरली है। तपाईँ यसलाई जुन पनि कलर दिन सक्नुहुन्छ, तर world wide accepted green colour हो यो एक। सिमिलरली त्यस्तै गरी अर्को रेड कलरको हुन्छ जो डाउन ट्रेन्डलाई रिप्रेजेन्ट गर्छ, बियरिस मार्केटलाई रिप्रेजेन्ट गर्छ। मैले त्यो पनि बनाएँ है त। ओके, सेम छ, मैले यसलाई पनि कलर गरिदिएँ र यो भयो बियरिस क्यान्डल अथवा डाउन ट्रेन्ड। यसले डाउन ट्रेन्डलाई जनाइन्छ, तल झर्छ भन्ने जनाउँछ क्या। सो अब हामी आफ्नो काम के जाउँ भने यसको एनाटोमी, यसको पार्ट्सहरूको बारेमा पहिले बुझौँ, त्यसपछि हामी यसको क्यारेक्टरको बारेमा बुझौँला। एक क्यान्डल अघि हेर्नुभयो होला, दुब्लो पातलो सानो मोटो सबै किसिमको थियो होला, त्यो सबलाई एकछिन बिर्सिदिनु। क्यान्डल जेनरली यस्तो हुन्छ है भन्ने कुरा बुझिदिनु। यसमा चारवटा पार्ट छन् जो धेरै इम्पोर्टेन्ट छ। एक, हाम्रो मार्केट खुल्छ कति बजे? ठ्याक्कै 11 बजे सेकेन्डरीमा। बन्द कति बजे हुन्छ? 3 बजे।
सर 10:45 पनि मैले सुनेको थिएँ सर।
त्यो अहिले त्यो केसेस गर्नु नजानु, त्यो छोडिदिनु। त्यो स्पेसल केसेसहरू हुन्, प्री ओपन सेसनहरू हुन्छन्, त्यसमा नजाउँ। अहिले पहिले जेनरलाइज कुराहरू मात्रै गरौँ क्या, त्यो कम्प्लिकेट कुराहरूमा डाइरेक्ट नपस्नु है। ओके, सो 11 बजेदेखि 3 बजीसम्म हाम्रो चल्छ मार्केट होइन, एएम टु पिएम। अब मार्केट खुल्ने बित्तिकै पहिले ओपन यहाँ हुन्छ।
सर एकैछिनमा रोकेँ सरलाई, एकैछिन ल।
प्लिज भन्नुहोस्, प्लिज भन्नुहोस्।
सर यो क्यान्डल बनाउनु भयो नि सर, अप्पर नेक र त्यो लोवर नेक नबनाएको सिधै बडीलाई मात्रै राख्दा नि हुन्न र सर? मैले त्यो कन्फ्युजन भइरहेको थियो मलाई के, जस्तै बढ्यो भने इनिसियल पोइन्टबाट बढेर माथि जान्छ, त्यहाँ बेस बेच्छौँ हामी, घट्दाखेरि कुनै एउटा पोइन्टबाट यो चारवटा पोइन्ट किन बनाएको हामीले?
म भन्दैछु, एकदम क्लियर हुन्छ। अघि मैले तपाईँलाई सुरुमै भने मोटो पातलो दुब्लो एकदमै लामो मात्रै भएको क्यान्डलहरू होलान्, तर आइडियल केसको क्यान्डल यस्तो हुन्छ। तपाईँको केसमा म आउँछु, केही मिनटमै आउँछु, पख्नु। 11 बजे जब ओपन भयो मार्केट, ठ्याक्कै यो लाइनमा भयो होला है। त्यसपछि ट्रेडिङ सुरु भयो। ट्रेडिङ सुरु हुँदाखेरि एउटा यस्तो समय थियो होला जहाँ यहाँसम्म पुग्यो होला। एकैछिन है त। ओके, एउटा यस्तो समय थियो होला जहाँनिर क्यान्डल यहाँसम्म पुग्यो होला हैन। प्राइस यसलाई भन्छ त्यो दिनको लो है। अब त्यही दिनको लो भयो भने, त्यही दिनको लो छ भने हाई हुनु जरुरी छ, हुनै पर्यो। यो हाई भयो, हाई थियो भने 3 बजे क्लोज पनि त हुनु पर्यो नि मार्केट। यो क्लोज भयो। यो केमा त? बुलिसमा, अप ट्रेन्डमा। एकदम याद गर्नु। अब सिमिलरली हामी जान्छौँ बियरिस क्यान्डलमा। बियरिस क्यान्डलमा के हुन्छ त? सेम केस, तर फरक एकदम सानो। जब red candle, bearish candle, bearish market चलिरहेछ भने ओपन जहिले पनि यहाँ हुन्छ, क्लोज जहिले पनि यहाँ हुन्छ।
जस्ट उल्टो,
जस्ट उल्टो। हाई र लो दुइटैको सेम हो। हेर्नु त, यो दुईटा ओपन क्रस छ।
यति यो ओपन हाई लो क्लोज चाहिँ तपाईँको दिमागमा एकदम बस्नुपर्छ, कन्फ्युज नहुने। बुलिस रेड क्यान्डल, बुलिस हरियो अप ट्रेन्ड क्यान्डलमा ओपन तल हुन्छ अनि न माथि जान पायो। यति बुझौँ न हामी, माथि बढ्नको लागि त तल ओपन भएको हुनु पर्यो नि, तल ओपन भएर माथि जान्छ, क्लोज माथि हुनु पर्यो। बुलिस हुनको लागि ओपन भन्दा क्लोज माथि हुनु पर्यो, बेरिस हुनको लागि ओपन भन्दा क्लोज तल हुनु पर्यो। यहाँ अन्य प्राइस घटेको मानौँ, जस्तै मानिलिउँ ओपन भयो यो प्राइस 200मा, लो गयो 150मा, दिनको हाई गयो 300मा, तर 3 बजे ठ्याक्कै क्लोज हुँदाखेरि यो भयो 250मा। यानि कि ओपन भइसकेपछि मार्केट माथि नगइकन त क्लोज हुँदै हुँदैन क्या, अनि मात्रै न हरियो क्यान्डल बन्ने हो।
ए 200मा सुरु भयो, 150मा आयो, 150मा 2 नम्बर, त्यसपछि 200मा 150मा आयो, त्यसपछि एकचोटि फेरि 200मा सुरु भयो।
बुझ्नुभयो? हेर्नु यो ओपन भयो, ओपन प्राइस क्या, 11 बजे प्राइस जुन खुलो नि त्यो 200 रुपियाँमा खुलो, ठिक छ।
अँ अँ
मान्छेको जुन बाई सेल जुन ट्रेड भयो त्यो 200 रुपियाँमा भयो, पहिलो त्यो ओपन भयो।
अँ अँ अँ
अब कुनै मान्छेलाई लाग्यो होला कि तल पनि जान्छ, म यति महँगो किन तिर्नु, म तिर्दिनँ, त सस्तो भयो होला, सस्तो भएको बेलामा तल झरेर 150मा आयो होला।
अँ अँ
तर डिमान्ड ज्यादा भएको कारणले के हुन्छ त प्राइस राइज भइदिन्छ, डिमान्ड भयो, राइज भयो र यो हाईसम्म गयो,
अँ 300सम्म।
त्यो दिनको हाइएस्ट भयो, दिनको हाइएस्ट भयो।
हजुर।
र के त्यति हाई पुगिसकेपछि के फेरि भयो भने यो स्टकको यति प्राइस चाहिँ अब ठिक भएन, यो ओभर भ्याल्युड भयो, तल हुनुपर्छ।
अँ।
मान्छेलाई सोच्नु म ती 300मा किन्दिनँ यार, किन किन्नु, मलाई 250मा भेट्यो भने मात्रै किन्छु नत्र किन्दिनँ भन्ने भइदियो भने त दिनको क्लोज त यहाँनिर हुने भयो। त्यही भएर दिनको क्लोज यहाँ भएको। सिमिलर केस यसमा पनि हो। ओपन दिनको 11 बजे यहाँ भयो, अब प्राइस झरो, सप्लाई बढी भइरहेछ भने लोएस्ट यहाँसम्म, क्लोज यहाँ भयो, लो यहाँसम्म गएर त्यो दिनको पनि माथि पनि त जान सक्छ नि डिमान्ड भएर केही बेरको लागि। जस्तो यहाँ तल गयो त्यस्तै यहाँ माथि पनि त जान सक्छ, माथि गएर तल झऱ्यो क्या। सिम्पल बुझाइ यति हो यसको फन्डा, यति चाहिँ बुझ्नै पर्छ तपाईँ। अब तपाईँले म एउटा कुरा फेरि यसलाई म अझै कसरी क्लियर गर्न सक्छु भने एकचोटि अझै तपाईँहरूलाई म कोसिस गर्छु है त। जस्ट ए सेकेन्ड है त सर।
दुइटै क्यान्डलको सेम दिनको एउटै एउटै हुन्छ, एउटै ग्राफमा हेर्दा हुन्छ।
अँ एउटैमा चल्छ नि। एकचोटि प्राइस बढेर माथि गयो भने अर्को आजको दिन माथि गयो भोलि तल झर्न सक्दैन? सक्छ नि त, झरो रातो भइदियो, यस्तै हो, हुन्छ त्यो। म भन्दैछु
होइन, मैले भनेको एक दिन ग्रिन हुन्छ भने एक दिन रातो हुन सक्छ, ग्रिन ग्रिन हुन सक्छ, एकै दिन दुइटै।
हुनसक्छ, त्यो जे पनि हुनसक्छ। डिमान्ड हाई भइरहेको भने त गएको गै गर्छ नि, यिनीहरू पनि त होला त्यस्तो।
उम्,
यहाँ हेर्नु त, यहाँ ग्रिन भएको भइछ त,
ए
त्यो हो। जस्तै मानौँ 11 बजे मार्केट यहाँ ओपन भयो होइन, ओपन भएर के भयो भन्दाखेरि माने यसलाई म अहिले सानै बनाइदिन्छु ल। ओके, 11 बजे यहाँ ओपन भयो, सप्लाई धेरै आएको कारणले प्राइस यहाँसम्म गयो, यो पोइन्टसम्म।
हजुर।
फेरि के भयो त डिमान्ड बढ्यो र माथि गयो क्या। डिमान्ड बढ्दाखेरि यहाँसम्म पुग्यो, टपसम्मै पुग्यो। यहाँ पुग्ने बित्तिकै ओभर प्राइस भयो भनेर मान्छेले किन्दैनन् र यसको सप्लाई बढी भइदिन्छ। यहाँ गएर 3 बजे क्लोज भइदियो, भएको त्यो हो क्या। यो दिनभरि त यस्तो यस्तो गरिरहेको छ नि त यो सेयर, एउटा एक दिनको क्यान्डल दिनभरि तपाईँहरूले हेर्नुभयो होला नि, दिनभरि यत्तिकै हल्लिरहेको छ क्या, कि त चुपचाप बसिरहेको छ आनन्दले प्राइस, जब मुभमेन्ट आयो अनि मात्रै हल्लिन्छ क्या, त्यो हो क्या कुरा।
ए हजुर। अँ,
अब यसैलाई तपाईँले अब रातो बनाउनु, यसलाई सेम कुरा हो, सरी। ओके, यसलाई के भयो त, यहाँ ओपन यहाँ भएको थियो होला, माथि यहाँ प्राइस यसरी आएको थियो होला क्या। म तपाईँलाई अझै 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 म कोसिस गरौँ एकचोटि, सफल भइहाल्छु कि म।
यस्तो यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तरी प्राइस आएको थियो होला। यहाँ आएर आज बिहान, हिजो बेलुका, हिजो 3 बजे यहाँ आएर क्लोज भयो मान्नु। यसरी माथि गइरहेको थियो, तल झरेर यहाँ क्लोज भयो मानौ, मान्न त पाइयो नि होइन। अब दिनको, अब आज बिहान 11 बजे के भयो त, मार्केट यहाँ ओपन भयो, किनभने हिजो क्लोज नै यहाँ भएको थियो, जहाँ क्लोज भएको थियो त्यहीँबाट ओपन हुनु पायो नि त। अब माथि तल पनि ओपन क्लोज हुन्छ, त्यो आइडियल केसेसहरूको लागि मात्रै कुरा गरौँ। अहिले तपाईँ कम्प्लिकेसनमा नजानु होला है, कम्प्लिकेसनमा जानुभयो भने फेरि गडबड हुन्छ। सो हिजो यहाँ क्लोज भयो मानौँ न, यो यहाँ क्लोज भयो, यहाँ क्लोज भयो भने यहीँनिर ओपन हुन्छ नि त। अब ओपन भयो, अब यो एकचोटि माथि यहाँसम्म गयो होला डिमान्ड भएर, त्यसपछि सप्लाई एकदमै बढी आएर एकैचोटि यहाँसम्म आयो क्या। दिनभरिको खेल्दा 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 लास्ट 3 बजे चाहिँ गएर यहाँनिर बन्द भइदियो। त्यही भएर ओपन यो भयो, क्लोज यो भयो, हाई त युजुअल यो छँदैछ, लो यो हो। टोटल्ली डिमान्ड एन्ड सप्लाईको कुरा हो। यदि तपाईँलाई यो बुझ्न एकदम गाह्रो भइरहेछ भने यति याद गर्नु, अघिको जुन हामीले फिगर बनाएको थियौँ त्यतिलाई चाहिँ याद गर्नु। के याद गर्नु भने ओपन र क्लोज, मेनली चाहिँ क्लोज कहाँ भएको छ भन्ने कुरा अझ इम्पोर्टेन्ट छ। बिस्तारै बिस्तारै गएर तपाईँहरू के हुन्छ भने यो सबै नै याद गरिहाल्नुहुन्छ क्या। ओपन, हाई, लो, क्लोज। जब पनि ग्रिन हुन्छ, ग्रिन तलबाट ओपन हुन्छ र माथि गएर क्लोज हुन्छ, रेड माथिबाट ओपन हुन्छ र तल गएर क्लोज हुन्छ। यति चाहिँ याद गर्नु, बेसिक यो कुरा हो। अब यो त तपाईँलाई इन टर्म्स अफ प्राइस यसको एनाटोमी भयो होइन?
मैले भन्न खोजेको सर, कुनै एक दिनमा कि त मतलब रातै हुन्छ कि त ग्रिनै हुन्छ, दुइटै एकै दिन त हुँदैन नि होइन?
हो, हुँदैन हुँदैन, यस्तो हो क्या सर, यो त एक दिनको क्यान्डल हेर्दैछौँ हामी, एक घन्टाको क्यान्डलमा त के भयो त?
हो। हो।
अब एक दिनमा जम्मा कति कति घन्टा हामी ट्रेडिङ हुन्छ? 4 घन्टा ट्रेडिङ हुन्छ होइन? कति भयो?
3-4 घन्टा।
4 घन्टा त हुन्छ के अरे, 4 घन्टा हुन्छ।
हो।
यदि यो क्यान्डल त 1 डेको हो भने मैले, यदि यो 1 आवरको भएको भए कतिवटा हुन्थ्यो त?
हो।
दुईटा ग्रिन, एउटा दुईटा रातो हुन सक्दैन? सक्यो नि त।
हो। हो।
अथवा चारवटै रातो हुन सक्यो, अथवा ती एउटा ग्रिन तीनवटा रातो हुन सक्यो, जे पनि हुन सक्छ नि त। त्यही भएर आइडियल केसलाई मात्रै अहिले भनिरहेको छु म, तपाईँको केसेसहरूमा आउँछु। जस्तै मन्थली क्यान्डल हेर्न पायो, यो एउटा मन्थली लियो भने दिनमा एक महिनामा 22वटा क्यान्डल हुन्छ, 22वटा क्यान्डल बनाऊ भने त त्यसमा 10वटा रातो होला, के अरे 5-6वटा हरियो होला, जे पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर आइडियल केस एउटा कुनै टाइम फ्रेमलाई लिएँ मैले भन्न चाहिँ 1 डे भने, तर यसलाई बेसिकली मैले बोल्दाखेरि के बोल्नुपर्छ भने कुनै पनि एउटा टाइम फ्रेम भन्नु पर्यो क्या मैले हुन चाहिँ। तर जेनरली हामी डेमा कुरा गर्छौँ, त्यही भएर मैले डे भनिदिएको, बुझ्न सजिलो हुन्छ भनेर। एनिवे, सो क्यान्डलको मेन इन टर्म्स अफ प्राइसको यो एनाटोमी भयो, प्राइसहरू हो नि त, ओपन प्राइस भन्छ क्या यसलाई, open price, close price, high price, low price, यो हो नि त, सबैमा त्यही लागु हुन्छ यो, यसमा पनि। अब इन टर्म्स अफ, अब यसको हामी जाउँ अर्को सानो एउटा चाहिँ एनाटोमी हामीले हेरिहाल्नुपर्छ यसको। यसको हाडमा सबै निकाल्नुपर्छ क्या, नत्र नि हुँदैन फेरि। अब कुनै पनि क्यान्डल होस्, मैले यसमा चाहिँ रातो र हरियो भनिनँ अथवा बुलिस अर बेरिस भन्ने कुरा मैले छुट्याइनँ है, तर मैले के भने एकदम एकदम
सर यसको नोट दिनु होला सर, प्रिन्टेड नोट दिनु होला।
हुन्छ।
त्यो थोरै जस्तो क्लास।
हेर्नु, अब यो कुनै कलरको मैले बनाइनँ, न रातो बनाएँ न हरियो बनाएँ, किनभने मलाई मतलब छैन यो कुनै पनि कलरको होस्, तर सबैको एउटै कुरा हुन्छ। एक यहाँनिर तपाईँहरू दुईटा कुरा अब्जर्भ गर्दै हुनुहुन्छ होला, एउटा मोटो पार्ट अब्जर्भ गर्दै हुनुहुन्छ होला जो यो हो होइन, एउटा पातलो पार्ट यो, एउटा मोटो पार्ट, दुईटा अब्जर्भ गर्दै हुन्छ नि होइन। अब माथिल्लो पार्टलाई विक भन्छ, यो बिचको पार्टलाई बडी भन्छ, तलकोलाई पनि विक भन्छ, डब्लु सी के विक है त।
अप्पर
माथिको पार्ट विक भनिन्छ र यो माथि नै भएको कारणले अप्पर विक भन्छ, यसलाई लोवर विक भन्छ।
अप्पर।
कसै कसैले चाहिँ यसलाई टेल पनि भन्ने गर्छ है त, टेल
कसलाई सर?
पुच्छर, टेल टेल पुच्छर
बडीलाई?
होइन होइन, यो विकलाई
ए विकलाई
धेरै ठाउँ त्यो पनि पाउनुहुन्छ, त्यो आफ्नो बोलीचालीको भाषा हो, तपाईँले जे पनि भन्न पाउनुभयो। सो हामीले यो हेर्न जरुरी छ। अब आइडियल केसमा त क्यान्डल तपाईँले विक भएको देख्नुभयो होइन, यहाँ विक छ, यहाँ पनि विक छ, यहाँ बढी छ, बढी छ, तर क्यान्डल जहिले यस्तो हुँदैन, क्यान्डल यत्तिको मात्रै पनि हुन्छ, यसमा बिचमा ऊ नै हुँदैन क्या, विकै हुँदैन। के गर्ने अब यसलाई क्यान्डल नभन्ने भन्ने। यसमा के भएको छ भने मानिलिउँ अब चाहिँ यहाँनिर म यसमा ग्रिन लगाउँछु, मानौँ यो ग्रिन क्यान्डल हो, यसको ओपन यहाँ भएको होला, is equal to low, low पनि यही हो क्या, लो पनि त्यही हो,
घट्दै घटेन, घट्दै घटेन।
हो close is equal to high.
ए
यहाँ चाहिँ त्यो केसेस हुन्छ। कुनै क्यान्डल कस्तो पनि हुन्छ भन्दाखेरि, हजुर भन्नु त,
यस्तो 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 क्यान्डललाई कुन क्यान्डल भन्छ सर?
ए त माराबजु हो, आउँछ यो क्यान्डलहरू आउँछ, म नाममा अहिले गएकै छुइनँ अहिलेसम्म त, म एनाटोमी नै भनिरहेको छु तपाईँलाई, यो इन्डिभिजुअल क्यान्डलहरूको नाम हुन्छ, आउँछु म त्यसमा तपाईँलाई है।
टाइप। हो।
त्यो त नपढिकन तपाईँहरू त अगाडि बढ्नै सक्नुहुन्न नि, गाह्रो हुन्छ फेरि, त्यो पढ्नै पर्छ हामीले। सो अब यो बडी विकको बारेमा बुझिहाल्नुभयो, ओपन हाई लो क्लोजको बारेमा चाहिँ अलिकता आफैले कपीमा कोरेर भए पनि सिक्नु होइन, नत्र नि कन्फ्युजनै रहन्छ जहिले पनि। अथवा तपाईँ के गर्नु भने यही जुन चार्ट जुन छ नि, यो जुन चार्ट छ नि, यो चार्टको कुनै एउटा क्यान्डल यसरी लिनु अनि हेर्नु ओपन हाई लो क्लोज कहाँ छ भनेर हेर्नु है त। यो क्यान्डलको यो हिजो क्यान्डल भयो, यो त जति पनि हेर्न पाइयो, यो कुनै एउटा सिङ्गल टाइम फ्रेमको मैले भन्नुपर्ने हो हुन चाहिँ यहाँ त यत्तिको हेर्न पाइयो।
यो चाहिँ एक दिनको मात्रै हेर्न सकिन्छ कि महिना महिनाको नि हेर्न सकिन्छ सर?
यो आज यो हिजोको जुन क्यान्डल बनाएको छ नि, यो हिजोको, हिजो आज शुक्रबार बिहिबार हिजोको यो क्यान्डल बनेको छ, डेट याद गर्नु है, 17 जुलाई हो नि त, तल यहाँ तल हेर्नु, यहाँ पढ्नु, टाइम यहाँ छ, 17 जुलाई 2025 छ होइन।
हजुर हजुर हजुर। ए हजुर।
अब मैले यहाँ 1 आवरमा लगेँ, 1 आवर यहाँ अहिले डेमा छ, यहाँ डेमा लागेको छ होइन, मैले 1 आवरमा क्लिक गरेँ।
उहुँ,
अब के भयो त, 17 जुलाई 11 बजे, यहाँ त टाइम पनि आएको छ 11 बजे, 17 जुलाई 11 बजे, 11 बजे पहिले सुरु यहाँदेखि सुरु भयो, त्यसपछि यहाँ भयो, यहाँ भयो, यहाँ भयो, एउटा रातो पनि बनेको रहेछ नि त, तर डेमा के हुन्छ त, हरियो मात्रै देखायो।
उहुँ, हजुर।
सो
यदि हामीले सेल गर्दाखेरि चाहिँ बिहान चाहिँ हाईमा छ भने फेरि बेलुका 3 बजी क्लोज भएको प्राइसमा नै कन्फर्म हुन्छ कि के हुन्छ सर त्यो?
होइन यस्तो हो, बिहान यस्तो दिनमा त अब तपाईँलाई एकैचोटिमा कुन बेला तल झरिदिन्छ, कुनै घन्टामा माथि बढिदिन्छ भन्ने कुरा फिक्स चाहिँ हुँदैन, त्यो भन्न चाहिँ मिल्दैन अहिले नै होइन।
उम्,
तर सबै क्यान्डलको एउटा एउटा नाम हुन्छ, त्यो नामको प्रकृति अनुसार क्यारेक्टर अनुसार हामीले प्रिडिक्ट गरेर बढ्छ या घट्छ चाहिँ भन्न सकिन्छ क्या, एउटा एजम्सन चाहिँ गर्न सकिन्छ है त है।
हजुर। ए ए हजुर।
जस्तै अब हेरौँ, अहिले चाहिँ वान डेमै जाउँ, किनभने अब 1 आवरमा गए पनि हुन चाहिँ कुरा एउटै हो।
हजुर।
वान डेमा किन जान्छौँ भन्दा जेनरल इन टर्म्समा युज भएको कुरालाई मात्रै आज के भएछ मार्केट भन्दाखेरि यो भएछ भन्ने कुरा हो क्या। आज पहिलो घन्टामा भन्दा पनि आज दिनमा चाहिँ के भएछ भन्नु सजिलो हो नि त, त्यही भएर मैले वान डेको क्यान्डल प्रिफर गरेको।
ए हजुर। हजुर।
ओके, सो यो हिजो जुन यो क्यान्डल छ, हिजो बिहिबार होइन बुधबार, ल बुधबारको क्यान्डल हो यो बुधबारको हो, यो बिहिबारको हो होइन।
हजुर।
अब जाउँ, बुधबार क्लोज भएको प्राइस यहाँ हो, यो क्यान्डलको टपमा तपाईँहरूले हेर्दै हुन्छ, मैले जुम गर्ने कोसिस गरिरहेको छु है त।
हजुर।
एउटा सानो पातलो विक पनि बनाएको छ यसले हरियो, त्योभन्दा तल गएर यहाँ भएको छ।
हजुर।
ओपन चाहिँ हो होइन, ओपन त यहाँ भएको थियो।
क्लोज हो।
अब तल विक नभएको कारणले हामीले के बुझ्नु पर्यो त, ओपन र लो एउटै हो भन्नु पर्यो, बुझ्नु पर्यो
उहुँ,
है। छैन भन्न चाहिँ मिल्दैन, हुन्छ लो पनि त त्यही हो नि जहाँ ओपन भयो, किनभने त्यहाँ तल जाँदै गएन, छैन भन्न चाहिँ मिलेन।
उम्,
ओपन र लो एउटै छ, बराबर छ। तर यसमा चाहिँ के भयो भन्दाखेरि हाई चाहिँ यहाँ माथि छ है, हाई चाहिँ यहाँ टुप्पोमा छ, क्लोज चाहिँ यहाँ छ। मैले सिधै तानिदिएर यता लगिदिएको मात्रै हो बुझाउनको लागि। अब अर्को दिन खुल्दाखेरि यानि कि यो दिन जुन खुलो वास्तविकतामा त यो यस्तो हुनुपर्ने हो नि त। वास्तवमा त यो क्लोज भएकै ठाउँबाट ओपन भएर माथि जानुपर्ने हो, तर त्यो त भएन नि त। मैले यसलाई पहिले सुरु हरियो बनाउनु कन्फ्युज हुन्छ फेरि है। वास्तविकतामा त यो क्लोज भएकै ठाउँबाट यो ओपन हुनुपर्ने, एकछिन यसलाई बिर्सिनु है, यो क्यान्डललाई चाहिँ बिर्सिनु। यिनीहरू ओपन भएर माथि जानुपर्ने हो नि त। तर मार्केट त मार्केट हो, मार्केटले जे भन्यो त्यही विश्वास गर्नु पर्यो। अब यो म जाँदिनँ त्यहाँ तल भनौँ, सिधै तल गएर यहाँबाट ओपन भइदिन्छु भनौँ, के गर्नुहुन्छ त? अब हामी तपाईँ टाउको फुटाउने मिल्दैन। तर अब यसको प्रिडिक्सन गर्ने बुझ्ने कुराहरू चाहिँ फरक फरक पार्टहरू छन्।
ओपन माथि हुँदा सर, ओपन माथि भयो त विक किन बनेन यसको?
भन्नु भन्नु विक डिमान्ड यति हाई भयो कि तल झर्नै दिएन क्या, सप्लाई आउँदै आएन।
होइन, त्यो
यदि सप्लाई आएको पनि डिमान्डले पचाइदियो क्या, त्यो बुझ्नु पर्यो।
खुल्ने बित्तिकै वातै तल गयो।
खुल्ने बित्तिकै माथि गयो, खुल्ने बित्तिकै माथि गयो नि, यो त ग्रिन क्यान्डल हो नि त।
ए
यहाँ ओपन भयो
नै यो अर्को सेकेन्ड
होइन, सेकेन्ड डेजमा भन्नु खोजेको।
यो दिन चाहिँ यो अब यस्तो हो।
डेज होला सर मैले। हो हो
अब यहाँ चाहिँ के हो भने, यहाँ चाहिँ तपाईँले भने जस्तो सुरुमा प्री ओपन मार्केट भन्ने शब्द प्रयोग गरेको हुन्थ्यो नि तपाईँले, त्यसको फलस्वरूप हुन्छ क्या यस्तो कुराहरू।
हो
दुईटा केसेस, एउटा प्री ओपनमा मार्केट यहाँनिर गएर म्याच भयो होला, ट्रान्जेक्सन भयो होला, हुनसक्छ यो प्राइसमा यहाँ 608 9 कति छ, 608मा यहाँ ट्रान्जेक्सन हुनसक्छ एक केस, र यहाँबाट ओपन भएर माथि जान सक्छ एक, एउटा क्वेसन त्यही।
ए
प्री ओपन नभएर के भने डाइरेक्ट ओपन भयो, 11 बजे ठ्याक्कै भयो मार्केट, 11 बजे ओपन भयो। तर के भयो भन्दाखेरि यो प्राइस 608 रुपियाँमा नै एकअर्कासँग ट्रान्जेक्सन मिट भइदियो क्या। यानि कि तपाईँ किन्ने मान्छेले के भन्नुभयो, म 608 भन्दा माथि तिर्दिनँ भन्ने तपाईँ बस्नुभयो, कोही बेच्नेले पनि ठिकै लाग्यो 608मा हटाए यार के टेन्सन लिने। अब जब दुईजना राजी छ भने कसले के गर्ने त, अब यो यहीँबाट खुल्छ नि। तर जेनरल टर्ममा खुल्नुपर्ने चाहिँ यहाँ हो, किनभने क्लोज यहाँ भएको थियो। मार्केट is king भन्छ नि, त्यही भएर हो क्या। जस्तै जेनरली अब हेर्नु ल, त्यस्तो लगालग भेट्न चाहिँ धेरै गाह्रो हुन्छ क्या हाम्रो मार्केटमा। भन्नु है त म
सर यसो कन्डिसनहरू लेखाइदिनु सर, जस्तो ओपन भन्दा त्यो लो कुन कन्डिसनमा जान्छ अनि ओपन
ए त्यो अहिले नजानु सर, त्यसमा नजानु अहिले। त्यो यो केसेसहरू किन यो तल आयो भन्ने कुरा तपाईँ एनालाइसिस गर्दाखेरि थाहा हुन्छ क्या। जस्तै मानिलिनु अब तपाईँहरूलाई हिसाब कतिको आउँछ फ्याट्ट गर्नु ल, 618मा माइनस 2% गर्दा कति हुन्छ?
12 12 13 13 13 14 जति भयो सर।
13-14तिर भयो, अझै हुनुपर्ने होला।
12 12 पोइन्ट समथिङ भयो।
ओके, एनिवे के अरे के भयो,
605 605।
605,
हजुर।
607देखि खुलेछ। ओके, सो हुन्छ के भने अब यहाँ हेर्नु त, अब तपाईँले सोध्नुभयो, अब यसो क्लियर नगरिकन मलाई पनि चित्त बुझ्दैन फेरि। यो ओपन कतिमा भएको छ? 607मा छ है। तपाईँले 2% लो कति भन्यो?
हजुर।
605 भन्नुभयो होइन त।
हजुर।
ओके, ल जाउँ अब हिसाब गरिहालौँ। यस्तो हुन्छ, यो जुन पनि मार्केटमा हुन्छ, यो एकदम टेक्निकल कुरा हो। जेनरली के हुन्छ भने कुनै पनि प्राइस मानौँ कुनै कुरा 100 रुपियाँको छ, यसको हामी जहिले पनि प्राइस मार्केटमा 2% अप अथवा 2% डाउनसम्म लगाउन पाउँछौँ क्या है। अब जुन अघि 618मा क्लोज भएको थियो क्या होइन, 618मा बुधबार क्लोज भएको थियो, वेडनेसडे क्लोज भएको थियो।
हजुर। हजुर।
अब अर्को दिन के हो र कुनै मान्छेले के गर्यो भने चलाकी के गर्यो भने उसले 2% डाउनमा उसले 2% डाउनमा उसले के गर्यो प्राइस हामीले हाल्न पाउँछौँ नि त, 2% डाउनसम्म प्राइस लगाउन पाउँछौँ, फिक्स हो त्यो, यो नियम हो है त। सो यसको 2% तपाईँले कति भन्नु, 605 भन्नुभयो।
हजुर।
उसले चाहिँ के गर्यो भने 608मा लगाइदियो क्या। यहाँसम्म त उसले लगाउन पाउँथ्यो नै, तर पनि उसले के गर्यो भने ए, त्यति होइन यतिमै लगाइदिन्छु, र यतिमा म्याच हुन पुग्यो क्या ट्रेड, त्यही भएर आएको हो यहाँसम्म। यो बुझ्नुभयो नि, 2%को मार्जिन हुन्छ।
हजुर।
जस्तै अहिले आजको दिनमा यो बिहिबारको कति 640 छ, हेर्नु त 640 छ नि। भोलि मार्केट हुनसक्छ 2% माथि अथवा 2% तल, यो ओपन नै हुनसक्छ क्या, त्यो रेन्जमा खेल्न
हजुर।
सर किनले त जति पनि प्रस्ताव गर्न मिल्छ सक्छ नि त, 2% कुर्सीमा छ र म त
सक्छ।
होइन, 2% फिक्स हो, 2% फिक्स हो।
मार्केटमा चलिरहेको 600को म त नै मेरो भनाइको मतलब जस्तो कि 600मा मार्केट प्राइस चलिरहेको सेयरमा 200मा बेच्न सक्छु नि त।
र ए पाउनुहुन्न, पाउनुहुन्न, पाउनुहुन्न त्यो सर, पाइँदैन, पाइँदैन।
पाइँदैन सर?
2% तलमाथि म भनिरहेको छु।
ए, आफ्नो सामान आफै कतिमा बेच्ने सर, त्यो बेच्न पाउँदैन?
एक्जिस्ट
मेरो आफ्नो सामान चाहिँ कसैलाई फ्रीमा दियो।
पाउँदैन कहाँ त्यसो। तपाईँले त्यस्तो गर्नु भने ठुलो प्लेयरहरूले के गर्छन् त फेरि? उसले त किन्नु पर्ने छ भने म त अहिले पनि तपाईँ त्यसो भन्नुहुन्छ भने नि, मलाई कसैले 10 लाख रुपियाँ दियोस्, 10 लाख डुबाइदिन्छु पुरै सर्किट पुरै तल झारेर होइन, एकदम लोमा बेचिदिन्छु, बागमती 90 लाखको एकदम त्यहाँ तल गएर किनिदिन्छु, माथि बढाइदिन्छु प्राइस। जब मेरो दिमागमा त यति आउँछ भने त्यो ठुलोहरूले के गर्छ झन्?
ए
टोटल 1 लाख रुपियाँ, 1 करोड मसँग क्यापिटल छ, म 10 लाख रुपियाँ युज गरेर प्राइस तल झारिदिन्छु,
ए अँ अँ ओके।
ठिक छ। अनि अब मानौँ 600को तपाईँले भन्यो 200मा बेचिदियो, मैले 200मा प्राइसलाई सस्टेन गरेँ।
अँ अँ अँ
अब सबैले जोसँग सेयर थियो त्यो त आत्तिन्छ नि त।
उम्, अँ, अँ,
अब 600मा किनेको थियो, 650मा किनेको थियो, 200 झार्दा आत्तिँदैन? तिनीहरूले बेच्नु पर्नु, अब बेचिहाल्छन्। बेच्न थालेपछि म के गर्छु त?
अँ,
मसँग त फन्ड टन्नै छ, 90 लाख रुपियाँ छ, भाइ ठोक सब किन। अब
अँ,
तपाईँले भने जस्तो त्यो हाम्रो सेवन छ नि, सेवन होइन, जुन हाम्रो सेवन छ नि सर, धेरै चलाक मान्छेहरू छन्, चिन्ता नगर्नु।
म म त त्यस्तै सोचिरहेको थिएँ। अँ, ए
सेवन जुन छ नि, सेवनले त्यही भएर 2% माथि या तल current transaction, last transaction price, LTP भन्छ, लास्ट ट्रान्जेक्सन प्राइसको 2% माथि वा तल मात्रै एकचोटिमा प्राइस लगाउन पाउनुहुन्छ, लास्ट ट्रान्जेक्सन प्राइसको, याद गर्नु है।
अँ, अँ,
र दिनभरिमा कुनै पनि सेयर बढ्ने भनेको 10% माथि कि 10% तल, त्योभन्दा माथि गयो भने सर्किट लाग्छ, जाँदै जाँदैन, कारोबार क्लोज।
ए करिब करिब लास्ट ट्रान्जेक्सन प्राइसको सर 2% तल माथि हुन्छ सर, प्लस माइनस। अनि अर्को के भन्नुभयो?
अर्को भनेको जस्तै प्रिभियस
अँ,
डेको क्लोज प्राइस भन्दा 10% माथि वा तल एक दिनको प्रिभियस डेको क्लोज प्राइसको 10% माथि वा तल एक दिनमा एउटा सेयर गर्छ, त्योभन्दा बढी गर्न पाउँदैन,
प्रिभियस डेको क्लोज प्राइस। अँ अँ, माथि वा तल, माथि वा तल।
जान पायो।
ए
त्यसैलाई पोजिटिभ सर्किट र नेगेटिभ सर्किट भन्छ। सर्किट लाग्यो सर्किट लाग्यो भने हल्ला गर्छ नि, यहीँ पनि होला हौ। यहाँ हेर्नु त, यो टिटिएल, यो टिटिएल हेर्नु त, टिटिएल ट्रेड टावर 10%, यसलाई मन थिएन होला 100%सम्म जाने, मन त थियो होला नि त, कसले रोक्यो त यिनीहरूलाई रोक्न यत्रो, यो किन गएन त?
अँ, प्रिभियस डेको क्लोज, प्रिभियस ट्रान्जेक्सन।
यो अझै माथि जान पाउँथ्यो नि त, तर रोक्छ रोक्छ।
अँ,
यहाँ हेर्नु त अर्को एसपिएल 9.99% गयो, यसलाई मन थियो होला नि त 12, 13, 15% जाने, जान दियो त दिएन। यो दिनभरि यो त पहिलो मिनटमै सर्किट हानेको हो क्या, यो पहिलो सेकेन्डमा हानेको टिटिएलले 11 बजे नै सर्किट हान्थ्यो 10%।
सर्किट हान्नुको मतलब सर?
10% जुन एक दिनको बढ्ने वा घट्ने लिमिट छ नि, त्यो सुरुमै हानिदियो क्या।
ए अँ, ए सीमित त्यो सीमा नाग्न थाल्यो भने उसले रोकिदिन्छ।
सेभेनले रोकिहाल्छ नि, हल्ट हुन्छ, पाउँदैन गर्न। यहाँ नेप्से नै टोटल बढ्न पाउँदैन त्यसरी। तपाईँको इन्डियाको निफ्टी 50 छ नि त्यो, अथवा तिनीहरूको कुनै पनि छ त्यहाँ, तिनीहरूको नि आफ्नो एउटा लिमिट छ, मलाई लिमिट चाहिँ ठ्याक्कै याद छैन, तिनीहरूको नि आफ्नो लिमिट छ, त्यो लिमिटभन्दा माथि जान पाउँदैन क्या तिनीहरू एक दिनको।
अँ, ए सर, सर्किट भनेको लिमिट लिमिट हो सर?
नेप्सेले सुरुको लिमिट हो, नत्र भने के हुन्छ भने नि, यो त मान्छेले एकै दिनमा करोडौँ कमाउँछ क्या, त रोक्नु पर्ने, यो त चलखेल हुने कुरो भयो नि त यो।
ए
जस्तै तपाईँ नै आफै सोच्दै हुन्थ्यो, तपाईँ आफै चलखेल गर्न खोज्दै हुन्थ्यो, अनि तपाईँलाई रोक्नु परेन, त्यस्तै त गर्न पाइँदैन त्यस्तो है।
अँ, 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 ए
यो नियम छ, नियम।
हजुर सर, त्यहाँ फर्मुलामा राखेको हुन्छ, सिस्टमले चाहिँ फर्मुलामा हुन्छ सर।
ए चिन्तै नगर्नु, बक्काइदा हाम्रो नेप्सा के अरे नेप्से अङ्कलले पुरा बाँधेर राखेको हुन्छ उहाँहरूले, ए सेभन अङ्कलले पुरै बाँधेर राखेको हुन्छ, नियम लगाएको हुन्छ, नेप्सेले हेरेर बस्छ, कसैले सर्किट लाग्यो रोक यसको कारोबार, कारोबार रुक्दैन, तर त्योभन्दा बढी प्राइस बढ्न पाउँदैन क्या।
उम्,
सेम प्राइसमा तपाईँले किनेको किने गर्न पाउनुभयो अप्पर सर्किटमै।
त्यही त फर्मुलामा हुन्छ होला त्यो सिस्टम।
सबै यो त भन्नै पर्दैन नि, ठ्याक्कै हुन्छ है। ओके, तपाईँहरूले यो नयाँ कुरा सोधिहाल्नुभयो, त्यही भएर मैले डिस्क्लोज पनि गरिदिएँ। 2% अप, 2% डाउन होइन, 10% वान डेको लास्ट प्रिभियस डेको क्लोजिङ प्राइसको 10% अप वा डाउन।
त्योभन्दा तलमाथि हुन पाउँदैन है, यति मैले भने। सो हामी क्यान्डलमा थियौँ, तपाईँहरूले कहाँ कहाँ पुऱ्याइदिनुहुन्छ कुरा। एनिवे, सो क्यान्डलको हामीले दुईवटा कुरा हेऱ्यौँ, एउटा प्राइसको आधारमा हामीले यसलाई वर्गीकरण गर्न खोज्यौँ, अर्को चाहिँ बडी पार्टको आधारमा है त, दुई तरिकाले गऱ्यौँ। यो कुनै पनि मैले कलर यसमा लगाइनँ, किन भन्दाखेरि दुइटैमा कुरा एउटै हो, त्यही भएर मैले कलर चाहिँ लगाइनँ है त। अब यति बुझिसकेपछि हामी सुरु गर्नुपर्छ।
त्यो ह्यामर क्यान्डलहरू हुन्छ नि त।
तेरिको पख्नु पख्नु पख्नु, यो त आइडियल केसेसहरू हुन्, सबैमा आउँछु। यो आइडियल केसको क्यान्डल यस्तो हुन्छ। तपाईँहरूको एउटा काम चाहिँ के भन्नु भने नि, यो ओपन हाई लो क्लोज चाहिँ तपाईँहरूको दिमागमा बस्नु पर्यो, नत्र भने केही अर्थ छैन। पछाडिको यति काम छ नि यो ओपन हाई लो क्लोजको, सो यो त तपाईँहरूको जिब्रोमा झुन्डिनु पर्यो है, न त गाह्रो हुन्छ सर।
बसिसक्यो सर।
हो, यो बसाउनु, कन्फ्युज नहुनु,
हाई लो हाई, हाई लोको उल्टो लो हाई भयो अनि हाई लो तल माथि ठिकै।
यति याद गर्नु होइन, र चार्टलाई हेर्ने बानी बसाउनु। त्यसपछि हामी भोलि चाहिँ हरेक क्यान्डलले के भन्छ र त्यसको क्यारेक्टर के हो र बाहिर कसरी युज हुन्छ र नेपालमा कसरी युज हुन्छ, हामी दुइटै वर्गीकरण हेर्दै हेर्छौँ। र तपाईँहरूलाई म फरेक्सको पनि देखाइदिन्छु, निफ्टी 50को पनि देखाइदिन्छु, अनि नेपालको नेप्सेको पनि देखाइदिन्छु, तिनटै। ओके, अब आज इन्ड गरौँ ल, अब हामी भोलि फेरि Continue गरौँ ल।
हस्। हस् सर, thank you.
Okay, thank you, bye, good night.
हस्, गुड नाइट सबैजनालाई।